नमस्कार, म सुदीप गुरुङ, रोहिणीवासी। र आज हाम्रो 25 तारिक सेप्टेम्बरको दिनमा यो रोहिणीको झिल परिसरमा एउटा सानो सभा बसियो। सभाको मूल उद्देश्य के थियो भन्दाखेरि अहिले हालैमा अब पञ्चायत चुनाव आउन लागेको छ र हाम्रो रोहिणीवासीको धेरै पुरानो माग हो यो पञ्चायतलाई घैयाबारीबाट बाइफर्केट गरेर रोहिणीको लागि अलग्गै एउटा पञ्चायतको व्यवस्था गर्ने हामी धेरै अगाडिदेखि चिठीपत्र गरिरहेका छौँ। र अहिलेको क्रममा हेर्दाखेरि जुन चाहिँ डिलिमिटेसन र बाइफर्केसनको कुराहरू अर्डर आएको छ तपाईँको, त्यो हिसाबले जस्तै 250 जनाको एउटा मेम्बर र फ्र्याक्सन जति छ त्यसको एक्स्ट्रा मेम्बर, त्यसले गर्दा हाम्रो क्राइटेरिया फुलफिल हुँदैछ। यो रोहिणीको क्राइटेरिया फुलफिल हुन जाँदाखेरि हामीले किन नमाग्ने त यो कुरालाई भनेर चाहिँ हामी अगाडि अग्रसर भएका छौँ। र आज यस मिटिङमा विशेष मुद्दाहरू लिएर, यही पञ्चायतको मुद्दा लिएर हामी कुरा गर्न जाँदाखेरि हाम्रो सभापतिको रूपमा आजको सभामा प्रेम तामाङज्यू हुनुहुन्थ्यो, प्रेमनाथ तामाङज्यू। र उहाँको सभापतित्वमा जति पनि हाम्रो सल्लाहहरू भयो, सल्लाह गरे अनुसार हामीले एउटा मञ्च तयार गरेका छौँ, जसको चाहिँ एउटा सामाजिक एउटा रूपमा एउटा रेस्पोन्सिबिलिटी हुनेछ। र यस मञ्च निर्माण गरेको उद्देश्य चाहिँ हाम्रो पञ्चायतको लागि हो र यस उद्देश्यलाई पूर्ण गर्नको निम्ति हामीले एकजना कन्भेनर छानेका छौँ र कन्भेनर भाइ हाम्रा स्वागत गुरुङज्यू, उहाँले दुई चार शब्द यो विषयमा भनिदिनुहुन्छ भन्ने म आशा गर्दछु।
नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज हाम्रो यहाँ रोहिणीमा 25 तारिक सेप्टेम्बर 2022 को दिन एउटा जरुरी सभा डाकिएको थियो र सभाको मुख्य उद्देश्य थियो रोहिणीमा छुट्टै पञ्चायती व्यवस्थाको कार्यालय यहाँ राखिनुपर्छ भन्ने विषयलाई लिएर र सम्पूर्ण रोहिणीका वासीहरू यहाँ भेला हुन सक्नुभएको थिएन। पानीको यस्तो झरीको बेलामा उहाँले सायद थाहा पाउनु भएन होला। हामीले अघि उहाँहरूलाई कतिवटा फेसबुकमा होइन वाट्सएपद्वारा त उहाँलाई बताएका थियौँ र जति भेला हुनुभएको छ उहाँहरूको माध्यमद्वारा हामी सम्पूर्णलाई पनि यो जानकारी गराउन चाहन्छौँ र रोहिणीमा एउटा छुट्टै पञ्चायत व्यवस्था हुनुपर्छ भन्ने विषयलाई लिएर हामी जोरदार रूपले अघि बढ्नुको निम्ति यहाँ आज भेला भएको र उहाँ सम्पूर्णलाई पनि आउँदो मिटिङ हामीले फेरि तय गर्नेछौँ। त्यसमा फेरि भेला भइदिएर त्यसको सम्पूर्ण पूर्ण ढाँचाहरू तयार गर्ने विषयमा हामी यहाँ फेरि एउटा दोस्रो मिटिङ राख्नेछौँ भनिकन सम्पूर्णलाई जानकारी गराउँदै र आउने मिटिङमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि यहाँ आफ्नो सहृदयले आइदिएर उपस्थिति दिएर हामीसँग साथमा साथ दिइकन रोहिणीको पञ्चायत व्यवस्थालाई 100% रूपमा नै यहाँ खडा गर्नुपर्छ भन्ने विषयमा तपाईँहरू आइदिनुहोस् भन्न आह्वान गर्दछु। यो सभाले रोहिणी नागरिक मञ्चलाई आज यहाँ तयार गरेको छ र रोहिणी नागरिक मञ्चबाट मलाई आज उहाँहरूले एउटा प्रस्ताव गरिकन जुन अब संयोजक राख्नुभएको छ, यसको निम्ति सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।